सदा झैँ चर्चित यही रेलिङको वरिपरि भौतारिँदैछ ज्यान होइन। तर पर्पोजहरू फरक फरक हुनसक्छ। कहिले अब
के
मकै बोक्न गइएला रे, कहिले
फर्सी बोक्न,
फर्सी बोक्न गइएला रे, फापर काट्न चढिएला रे यो रेलिङ, कहिले यत्तिकै यो ढुङ्गामा चढ्नलाई भ्लगिङको लागि चाहिँ यो रेलिङमा चढिएला। तर आज भन्नुपर्दा हामी सिमलको एकदम कमजोर रुख काट्नको लागि बन्चरो डोकोसहित दानियल र म रेलिङमा उपस्थित छौँ होइन। अब सिमलको रुख काटिसकिएको छ। त्यो सुकेकोलाई मुढालाई दाउरा पार्ने भन्ने हाम्रो आजको सल्लाह हो।
प्रमुख।
प्रमुख प्रपोज आजको उद्देश्य त्यो हो। अनि के छ भन्दाखेरि सबभन्दा कडा खालको दाउरा हो नि त सिमलको। त्यो भएर हामी जस्तो एकदम प्रोफेसनल बन्चरेहरूलाई घरबाट पठाएको छन्। बन्चरोको
डोको कहाँबाट आएको सिमेन्ट?
खै सिमेन्टको बोरा तलबाट ल्याउला केटाहरूले। प्रोफेसनल बन्चरेहरू भयो भने रुख छिटै दाउरा बन्छ नि त। त्यो भएर हामी हिँडिएछ। अनि हाम्रो अर्को एउटा उद्देश्य भनेको त्यता कतै दाउरा काट्दै गएर सानो तलाउ फेला पर्छ कि होइन, अनि बन्चरो हान्दै गर्दा बन्चरो तलाउमा फुस्केर खस्छ कि, अनि हामी रुन पाइन्छ कि, अनि त्यहाँको देउताले आएर हामीलाई पनि होइन के भयो बाबु तँलाई भनेर सोध्छ कि,
खस्छ कि? सोध्छन् कि?
अनि हामीले बन्चरो खसो हजुर भन्न पाइन्छ कि, त्यसपछि देउताले सुन र चाँदीको बन्चरो ल्याएर देखाउँछन् कि, हामी फेरि यति सरिफ छौँ हजुरहरू, यो त हाम्रो होइन नि भनेर हामीले नि भन्न पाउँछन् कि,
भन्छन् कि? भन्छन् कि?
अनि लास्टमा यो बन्चरो ल्याएर यो चाहिँ होला भन्छन् कि, अनि त्यसपछि अँ हो त नि हाम्रै त हो नि भनेर भन्दाखेरि भगवान्ले फेरि हामीलाई तिनवटै बन्चरो ल त बहुत सिधा मान्छे रहेछस् भनेर तिनवटै बन्चरो दिन्छन् कि,
भन्छन् कि?
अनि त्यसरी हामी यो संसारमा नाम कहलाएर धनी हुन पाउँछौँ कि
भन्छन् कि?
भन्ने आश पनि हो है। फेरि बन्चरेहरूको त्यस्तो आश हुन्छ आजकल क्या। पहिला स्कुल नपढेको बन्चरेहरू पो पक्का दाउरा काट्न हिँड्थे। हामी त स्कुलमा कथा पढिएछ नि,
अनि
2 + 2 4 भन्ने ध्रुव सत्य कुरा भन्ने कुराहरू हामीलाई थाहा छ नि त। त्यस्तै बन्चरेको कथा पनि साँचो कुरा हो भन्ने लागेर हामी चाहिँ बन्चरो काट्न हिँडिएछ, बन्चरो काट्न होइन दाउरा काट्न हिँडिएछ।
होइन, दाउरा काट्ने, बन्चरोले दाउरा काट्ने।
अब काट्दै गर्दा कसरी सुन र चाँदीको बन्चरो कमाउने भन्ने कुरा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ सायद है, तपाईँ भाग्यमानी हुनुहुन्छ भने। त्यो भएर तपाईँले यो प्रार्थना गर्नु पर्यो कि यिनीहरूको बन्चरो तलाउमा खसोस् होइन, अनि जलदेउता निस्कुन् र हामीलाई चाँदी र सुनको बन्चरोले ड्याङ्की ड्याङ हानुन्। भाग्यमानी हुनुपर्छ।
पक्कै पनि।
हो, उता घाम पनि झुल्किसकेको छ।
घाम आइसक्यो है त।
यिनीहरू त्यसै साँझ पर्ने बेला अब हिँड्यो भन्लान् के, त्यो भएर उता देखाइदिएको।
मार्केट प्लेस हो यो बजार है त। ल यो हो है सिमलको रुख, सानो हुँदा बेबी सिमल हो यो। यहाँ छ एउटा मैले ढालेको, त्यो पनि तान्दा हुन्छ यो सिमलको रुख हो। यसको न घाँस हुन्छ गतिलो, न दाउरा हुन्छ गतिलो, न काठ हुन्छ गतिलो। अनि पात भनेपछि यति धेरै निस्किन्छ छाप के, त्यही भएर खातमा के अरे खेतमा बारीमा छाप पऱ्यो भनेर ढलाइदिएको माथि। योभन्दा ठुलो छ, फेर्नै हेर्दा थाहा हुन्छ होइन। ल है त, हामी त त्यतै।
हामी त्यता जान्छौँ,
ल यसरी रेडी पारिएछ। अब दिने हो यसलाई पञ्चरले, अब दिइन्छ यसलाई मिलाएर सर्लक्क।
कति
अब तलको है त। यसरी हामीले अब रेडी पारियो। यही यो सिमलको हाम्रो आजको बन्चरे बनाउने हामीलाई यही हो मुढाहरू होइन। यो पहिला यहाँ छ जरा यसको होइन, त्यहाँ जरा हो त्यो, ठ्याक्कै त्यही हो।
यो
अब त्यो यति अग्लो थियो माथिसम्म, त्यहाँ यस्तो पुरै पातहरू हुने, अनि यसको चाहिँ घाँस पनि राम्रो नहुने, त्यसपछि गएर दाउरा पनि अब त्यस्तै हुने, त्यो माथि गएर यसको काठपात पनि राम्रो नहुने भएको भएर हामीले ढालिदियौँ।
यता यता थियो होइन।
यसको झ्यापुल्लो भएको त्यो पातहरू अनि छायाले गर्दाखेरि हाम्रो यो बारी छ नि, यसकोमा लगाएको बालीहरू पाक्न एकदम ढिलो हुने भएको भएर हामीले चाहिँ काटेको हो होइन। योमा चाहिँ हामीले अक्सिजन
क्षेत्र चाहिँ चिस्यान भयो कि
चिस्यान बनाइदियो। हामीले चाहिँ अक्सिजन कम गरेको होइन ल, खाना पनि त पऱ्यो नि भनेर यस्तो गरेको। अब यही हो काट्ने चिज, यसरी एकदम मजाले नातिकन भुवाइ भुवाइ यसरी दिँदै गर्दाखेरि अब हामीसँग कुवाको व्यवस्था भएन होइन, कि त्यो कुरा भयो र भएन नि त होइन,
यसरी फ्याङ भएको छैन नि।
कुवाको व्यवस्था भएन, जसले गर्दाखेरि अब तपाईँले हामीले कसरी सुनको र चाँदीको बन्चरो कमाइन्छ त नि हामी बन्चरेहरूले भनेर तपाईँले देखाउन नसक्ने भइयो। यो एकदम दुःखदायी छ होइन। भन्दै अब
ल त पहिलो उत्पादन भइसक्यो। सिमली छायामा बसी भन्ने सिमल यहाँ अहिले यस्तो भइरहेछ। त्यही सिमल हो हाम्रो, जुन अङ्कलले गाउनुभएको थियो त्यो गीतमा जुन सिमल थियो नि, हो त्यही सिमल हो यो।
जीवन सफलले गाएको गीत
अहिले यहाँ आएर चिरिरहेछ त्यो गीत।
लास्टै प्रोफेसनल भइएछ के हो,
त्यहीदेखि
यसरी त खुट्टामा जान सक्छ नि,
खास दुई टुक्रा यस्तो बनायो भए सजिलो हुन्थ्यो के अरे।
पार्न खोजेको हौ। तर बिचमा हान्दाखेरि जम्मै यति गाडिएर होइन निकाल्न गाह्रो भयो क्या, त्यो भएर यो अब यो ठ्याक्क माथिबाट यस्तो गराउन पाए त के हुन्छ र नि?
यही चाहिँ तान्दै फेरि उठान्दै गर्नुपर्छ यो ढल्छ।
यस्तो गरेर यस्तो भएर अडिदियो भने त ड्याङ्ग हान्न पाइयो नि त। त्यसो भए दुईचोटि पनि फ्याँकिन्छ होला क्या यो। यसरी
Let's try it.
दिने हो र?
दिउँ न।
पल्टिन्छ कि तलतिर?
हान्नु न। बस।
हुन्छ कि यो पाराले होला जस्तो छ, केही गरी खाला जस्तो छ प्रोफेसनलहरूले। जे पनि यार, कस्तो मुलायम काठ रहेछ यो। यति जाकिँदा नि चिरिन्न त।
जिन्दगीमा।
यो त भर्खर त फ्याँकिनु पर्ने हो नि त खासमा, सल्लाह मुताबिक त। यो बोक्राले दिमाग खराब गरेको हो।
हबिबी।
वाल्ला हबिबी, वाल्ला हबिबी।
ओहो, कपडै निक्ले जस्तो निक्लियो त।
जाडोमा यस्तो नाङ्गो बनायो भनेर लास्ट रिसाइरहेको छ होला कि यो अब कि। मेरो नर्थ फेसको जाकेट,
ओर्जी जाकेट।
ओजी जाकेट यसरी निकालिदिए भनेर यो तिमीहरूले लास्ट रिसाइरहेको छ होला।
निकालिदिँदा।
अब यो के गर्नु त, यस्तै छ, हाम्रो नि बाध्यता छ हजुर।
गाह्रो नमान्नु होला।
नमान्नु होला, लाज मानिरहेको छ होला यार। क्यामेरामा यस्तो नाङ्गो बनाएर मलाई क्यामेरामा खिच्ने
केटाहरूले का
केटाहरूले भनेर
पोर्नोग्राफी दिन लायो भनेर यार, हामी त्यस्तो गर्दैनौँ है ल।
सिमल लास्ट रिसाइरहेको छ होला, तर के गर्ने, उपचार गर्नको लागि जसरी नाङ्गै बनाएर एप्रोन लगाइन्छ नि त्यस्तै हो यो। यसलाई यता चिरिसकेछ कि यहाँनिर, जस्तै यो भयो होइन, यहाँ माथि हानेर यही पार्टमा यहाँ गइसकेछ।
अरे यताबाट हान्नु।
यता यहाँ फर्काएर यहीबाट बनाएको भने त्यो त लास्ट म्यान ह्यान्डलिङ नै भयो नि। हुँदैछ। अलि साइडतिर बस्नु, म हानिरहेको भन्दा कि
अँ।
के हो नि फ्याट्टै किरै परेछ यार।
हो।
यी के मासला यहाँभित्र देखेस्, त्यहाँ किरै छ।
अँ, ए।
त्यो अघिको ढुङ्गा थियो नि, त्यसलाई पुनश्च प्रयोगमा ल्याउने बेला भयो जस्तो छ यहाँनिर, किनभने यो यी
अलि अलि माथिबाट गर्नु यहाँदेखि। No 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 गयो।
तल खाइदियो फेरि मलाई पत्थर त फेरि यस्तो छ र सेफ्टी हाल्दै हाल्दै गर्नुपर्ने हो कि यस्तो विशेषमा हाल्दै। अबको हाम्रो मिसन त हुनेवाला छ। कैसे निकाल्यो त यो भाँच्चेला जस्तो गऱ्यो यहाँ यता खाइदियो फेरि यसले बडो दुविधामा पार्यो त यार। अब यो बनाउनु पर्ने अवस्था आयो नि। हामीसँग आइडिया प्रचुर मात्रामा छ नि त, ढुङ्गा फेरि अहिले प्रचुर मात्रामा छैन कि, आइडिया मात्रै प्रचुर मात्रामा भइदियो।
ट्वाल्ला हबिबी बनाइदियो नि त बम्चाले डाँडाले। निक्लिन्छ होला अब त। एक यहाँ दिनु। बस बस बस, बिस्तारै बिस्तारै ल। यहाँनिर यस्तो भइसकेको छ,
पहिलो मुढालाई हामीले वीर गति नाङ्गै बनाएर शहीद बनाउन लागिसकिएको छ।
तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर।
के हातले जाला
ट्राई हानौँ न, गाह्रो छ।
बाहुबली
बालु बही त्यताबाट हान्नुपर्छ।
देवी थानको परेवा लामा टोक्ने। ल
लै बारी लै,
हा हा हा। अर्जेन्टिनाले जित्यो भनेर जति खुसी होइन के गर्नु, आखिर आफ्नो काम मुढी चिर्ने हो।
त्यही त।
अब फर्काएर हान्दा हुन्छ होला। आहा। नेहा काकड। जो तेनु धूप लगे आवे आहा तुम्हें छाँ बन जा।
सेन्टरमा हान्न मुला। यहाँ के खोजेको त यहाँ हान्नु यहाँ हान्नु किन बाङ्गे लागिरह।
हजुर हजुर अङ्कल। ल्याम। भाँचेलाई फेरि।
कहाँबाट होला? के मामला
धन्यवाद हाम्रा सहकर्मी मित्रलाई।
पर्नु भएछ कि के हो? ए ए ए ए
बालु बही।
चिरुन्ला जस्तो गर्छ त होइन र। यहाँ पारा ल्याऊ भनेको त। पन्चर फुट्न लाग्यो त यार।
र।
ओहो ओहो।
आहा।
ओहो हो हो, ओहो हो, ओ ये बेबे।
ए यस।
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 यस। यस। यस। के भन्छ बाहुबलीले?
दिने भन्छ कि। या या। के रे, त्यसको फ्याल्कनको ठाउँमा त हामीले बोलाउनु पर्यो नि मार्बलले। क्या?
डेन्जर लेभलको पावरफुल पावर सो गरियो त यार।
त्यही त। क्या चिर्दैन त, जहाँ हानेको त्यहीँ मात्र गाह्रो त।
मान्छेहरूले कष्ट दिला जस्तो छ। यताबाट पावर सो।
खोजे यताबाट रहेछ नि, यताबाट खोज्नु भएको रहेछ। हाम्रो बजारा अझै घामको दृष्टि गएको छैन। बङ्गादेवानका हामी पहिलो नागरिक हौँ होला घाम ताप्न सफल आजको।
विशेष चाकमा।
यही मेरी आरज़ू।
अब यताबाट जान्छ।
उम्।
बस।
बाहुबली गर्न सकिन्छ, अलि सकिन्न कि?
Let's try, let's try. अँ, हुन्न हुन्न, यहाँ बिचमा धेरै छ।
बाहुबली।
1-2, बाहुबली 1-2।
हाम्रो यो मुढा नम्बर 2 लाई हामीले यहाँनिर यो गरिरहेछौँ। मुढा नम्बर 2 माथि हाम्रो यो अत्याचार जारी छ हैन। यार मुढा नम्बर 2 माथिको अत्याचार पछि
ठिक छ।
पारेरै दिने हो। मिठो।
यसरी।
मिठो मिठो मिठो। मिठो।
साह्रै मिठो, अचम्मै मिठो। अलिकति भइहाल्यो त।
यस।
हुन्छ र?
भयो भनौँ यार।
कथक्क चिसिक्क भयो नि त।
ठिक छ होइन?
चलेगा।
ओ यार, किन ओ भाइ, के यसो गरेर राखेको छु होला मैले भन्दाखेरि यो नआएको रहेछ। हो भन्छु।
Yeah, baby.
कति किरा लाग्ने रहेछ यार योमा यार दाउरामा।
बस, चाहियो कि यति हो हामीलाई।
के भयो पनि यहाँनिर यो माहौल बन्यो। अघि यो माहौल थिएन।
खोज्या के चलेगा। अपने को क्या है, अपने को सिर्फ पानी निकालना है।
पानी निस्किने।
बस चलेगा।
चल्छ हैन? लास्ट फास्टेस्टमा गयो त यार यो त।
त्यही त।
यसलाई
यहाँ।
घोडा नम्बर 4।
भुत्ल्याउने। चौथो प्रहार हुँदैछ उतातिर है। मलाई चाहिँ यो जाडोमा गर्मी भएर यता शीतल हुन आएको छु।
10 बजेको घन्टी बजिसकेको छ स्कुलमा।
आजको चारवटा मुढा चिरिसकेपछि यति छ होइन। यो अन्तिम मुढा चिर्ने प्लानमा।
ल दाउरा यति चिरियो है आजको दिनमा। ल आजलाई यति। अब यो डोको छ नि, यो डोकोमा दाउरा भरेर लानुपर्ने भएको छ। भोलि त्यहाँ तलतिर अर्को पनि छ होइन, काट्नुपर्ने। अलिअलि फोरा चरे जस्तो नि भयो, खासै काम गरिन्न नि त, कहिलेकाहीँ गर्ने यस्तै हो। ल त दाउरा बोकेर जानु छ। दाउरा बोकेको त के अब खिचिराख्नु होइन। आजलाई बाई बाई। सुनको बन्चरो आएन के अरे, दाउरा काटियो जे होस्, जाडोमा आगो ताप्न काम लाग्छ, तर पसिनै निकालिदियो। ल बाई बाई, अर्को भिडियोसम्मको लागि है त। ल दाउराको भारी त बोकियो, दाउरा लामो भएर भारी झुर भयो त बिल्ला भयो नि।